ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको विशेष रिपोर्टको साथमा हामी उपस्थित भइसकेका छौँ। आज पनि एउटा विशेष रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। निशाको स्वास्थ्यमा सुधार, ह्वील चेयरमा बस्ने भइन्, प्रतिक्रिया जनाउन थालिन् निशा घिमिरे। जुन हामीले प्रसारण गरेका थियौँ अघिल्ला एपिसोडहरूमा, कलाकार निशा घिमिरेको अवस्थामा केही सुधार आएको छ। नर्भिकका प्रबन्ध निर्देशक मेघा चौधरीले उद्धार गरेकी मोडल तथा कलाकार निशा घिमिरेको अवस्थामा सुधार भइरहेको छ। दुर्घटनामा परेर 3 वर्षदेखि मृत्युशैयामा छटपटाइरहेकी कलाकार घिमिरेको स्वास्थ्य अवस्थामा सुधार भइरहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। नर्भिक अस्पतालका प्रबन्ध निर्देशक मेघा चौधरीले मोडल तथा कलाकार घिमिरेको जेठ 27 गते उद्धार गरेकी थिइन्। हाल नर्भिकले उनलाई विशेष उपचार कक्षमा राखेर उपचार गरिरहेको छ। उद्धार गरेर ल्याएको भोलिपल्ट नै उचित उपचार, आहारविहार र केयरिङ पाएका कारण कलाकार निशाको अनुहारमा चमक देखिएको थियो। अस्थिपञ्जर मात्रै बाँकी रहेको जस्तो देखिने उनको शरीरका घाउहरू निको हुन थालेका छन् भने अन्य स्वास्थ्य अवस्थामा पनि सुधार भइरहेको छ। हाल नर्भिक अस्पतालले wheelchair therapy, music therapy लगायतका विभिन्न विधिबाट उनको उपचार गरिरहेको छ। डाक्टर पङ्कज जलानको नेतृत्वको टिमले उनको उपचार गरिरहेको छ। अस्पतालमा आउँदा जिउँदो लास जस्तो रहेकी उनी चलमलाउन थालेकी छिन्। बुझे जस्तो गरी शरीर तथा अनुहार र आँखाको हावभावबाट प्रतिक्रिया समेत दिन थालेकी छिन्। उनले पछिल्लो समय बोल्न समेत कोसिस गरिरहेकी छिन्। उपचारमा संलग्न स्वास्थ्यकर्मीका अनुसार भोक लाग्दा सङ्केत दिनेसम्मको भएकी छिन्। उहाँ भोक लाग्यो भने कराए जस्तो गर्नुहुन्छ, उपचारमा संलग्न चिकित्सकहरू भन्छन्। क्रमशः अवस्थामा सुधार भइरहेको छ। उनले सोझै खाना खान भने सकेकी छैनन्। पाइप मार्फत खाना दिने गरिएको छ। डाक्टर जलानले निशाको स्वास्थ्य अवस्थामा सुधार भइरहेको बताएका छन्। उनले नर्भिकले सकेसम्म सबै विकल्प गराएर उनको उपचार गरिरहेको समेत बताए। जलानका अनुसार दुर्घटनाका कारण घिमिरेको ब्रेन इन्जुरी भएको र त्यसको अवस्था निकै जटिल रहेकाले पूर्ण रूपमा नर्मल हुने सम्भावना भने न्यून छ। उहाँको ब्रेन निकै ड्यामेज भएको छ, डाक्टर जलानले भने। तर आएको बेलाको तुलनामा घाउहरू निको हुन थालेका छन्। हामीले डाइट र थेरापीमा फोकस गरिरहेका छौँ। प्रोटिन क्यालोरीहरू प्रशस्त दिइरहेका छौँ। हिजोबाट ह्वीलचेयरमा समेत बसाउन सुरु गरेका छौँ। निशाको अवस्थालाई उनले जनरल कन्डिसन इम्प्रुभ भएको अवस्थाको रूपमा बुझ्न सकिने बताए। 3 वर्ष अघिसम्म मिडियाहरूमा छाउने गरेकी मोडल निशा घिमिरेको उद्धार गर्नु अघिको अवस्था निकै दर्दनाक थियो। चलेकी मोडल निशा आर्थिक अभावका कारण उपचार नपाउँदा घरमै अर्धचेत अवस्थामा थन्किएकी थिइन्। 3 वर्षअघि अभिनयको कोर्स पढ्न भनी उनी भारत गएकी थिइन्। त्यहाँ भएको सडक दुर्घटनामा परी गम्भीर घाइते भएकी थिइन्। दुर्घटना लगत्तै उनको भारतकै अस्पतालमा उपचार गरिएको थियो। तर त्यहाँको अस्पतालको उपचार महँगो भएपछि कमजोर आर्थिक अवस्थाका कारण आमा बाबाले उनलाई नेपालमै ल्याएका थिए। काठमाडौँमा ल्याएर ट्रामा सेन्टरमा राखेर 3 महिनासम्म उपचार गरिएको थियो। तर उनको अवस्थामा सुधार हुन सकेन। त्यसपछि चिकित्सकहरूकै सल्लाह अनुसार उपत्यकाका विभिन्न क्षेत्रका थेरापी सेन्टरहरूमा कलाकार घिमिरेको लगातार थेरापी गरिएको थियो। नियमित थेरापी गर्न समेत आर्थिक अभाव भएको र त्यही बीचमा कोरोनाको सङ्क्रमण समेत बढेपछि उनी घरमै थन्किएकी थिइन्। यो अवधिमा निशाको अवस्थाको बारेमा समाचारहरू समेत प्रकाशन भएका थिए। तर उनलाई उद्धार गर्न उचित उपचार व्यवस्था मिलाउन कसैले पनि सहयोग गरेनन्। नर्भिकले उनको उद्धार गरेपछि उनलाई आर्थिक सहयोग गर्नेहरूको समेत लहर नै चलेको छ। उनको नाममा अक्षय कोष स्थापना गरी सहयोग रकम धमाधम जम्मा भइरहेको उनका उद्धारका लागि समन्वय गरेका समाजसेवी दुर्गानाथ दाहालले जानकारी दिए। हवस् त, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको कलाकार तथा मोडल निशा घिमिरे सम्बन्धी यो समाचार आजको लागि यति नै। तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव साथै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तपाईँको प्रतिक्रियाले हामीलाई हौसला मिल्नेछ भन्दै आजको यस श्रृङ्खलाबाट भने बिदा हुने अनुमति चाहन्छु। तपाईँ भने हेर्दै गर्नु हरपल ताजा र सत्य तथ्य समाचार, नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।